विश्वको मानव सभ्यतालाई अध्ययन गर्ने हो भने जुनसुकै सभ्यता पनि हिमाल पहाडको फेदी, खोला नदीको किनारमा विकसित भएको पाइन्छ। याक्थुङ जातिमा मुन्धुम सबैभन्दा पुरानो यथार्थ कथा र घटनाहरूको समष्टि रूप हो। यही मुन्धुमको हरफहरूलाई आजसम्म यो जातिले आत्मसात गरी ल्याएका छन्। यसै मुन्धुमलाई आधार मान्ने हो भने याक्थुङ लिम्बू सभ्यता फोक्ताङलुङ हिमालको आसपास मुनातेम्बे र एम्बिनी याङदाङमा तमर नदीको किनारमा आजभन्दा हजारौं वर्ष पहिला विकसित भएको तथ्यलाई बुझ्न गाह्रो नहोला, जुन मौखिक रूपमा फेदाङमा येबा येमानी युमा महारानी सम्बाहरूले नजानिदो ढंगले फलाक्दै ल्याए, अर्थात् भनौं बचाएर ल्याए। अफसोस यो रह्यो कि मुन्धुमी दर्शनले भन्न खोजेको र दिन खोजेको व्याख्या विश्लेषण अनि मुन्धुममा प्रयोग भएका बिम्बहरूको महत्व यी मुन्धुम वेत्ताहरूले बुझ्न सकेनन्। कारण उनीहरूमा औपचारिक शिक्षाको कमी थियो, जसले गर्दा सयौं सत्य मिथ र कथाहरू बिर्सिएर समाप्त भए अनि याक्थुङ लिम्बू जाति हजारौं झुटको पछि दौडिन बाध्य भए। आजभन्दा करिब 100-200 वर्ष अघि मात्रै पनि ती मिथ र कथाहरूलाई लिपिबद्ध गर्न सकेको भए याक्थुङ सभ्यता आज विश्वको सबैभन्दा सभ्य र शालीन सभ्यता बन्न सक्थ्यो, तर दुर्भाग्य त्यो हुन सकेन। त्यसैले आज आफूसँग रहल पहल रहेको भाषा संस्कृतिलाई जगेर्ना गर्न यो जातिलाई धौधौ परिरहेछ। विश्वमा आफू हुनुको पहिचान र आफ्नो अस्तित्वको लडाईँ चलिरहेको बेला याक्थुङ लिम्बू नयाँ पुस्ता भाषा संस्कृतिप्रति पुरै व्यवस्था गरिरहेको, अर्थात् भनौं जसलाई पुगिसरी छ या जसले गर्नुपर्ने हो ऊ विदेशी संस्कृतिसँग नजिक छ, जो गर्न चाहन्छ उसलाई बिहान बेलुका छाक टार्न मुस्किल छ। यो नै याक्थुङ लिम्बू जातिको आजको सबैभन्दा विकराल चुनौती हो। तापनि यो जातिले आफूसँग बचे खुचेको संस्कार संस्कृतिलाई जसोतसो पछ्याइरहेछन्, जसमा आज यहाँ मेखिम चोकमा विवाह मुन्धुम र लगन खमा लगन गर्ने विधि मुन्धुमलाई प्रस्तुत गर्ने जमर्को गरिएको छ।
मुन्धुम अनुसार उहिले मानव सभ्यताको सुरुवाततिर फोक्ताङलुङ आसपास मुनातेम्बे अर्थात् एम्बिरी याङदाङवा तमर नदीको किनारमा खयङ फेक्ना सागी हाङमा नामको एक महिलाले आफूलाई गर्भावस्थामा स्याहार सुसार गर्ने खङ्लिसो अया सक्पालाई छोरी जन्मिए विवाह गरिदिने वचन दिए। छोरी नै जन्मिएपछि वचन पूरा गर्नुपर्ने भयो, तर छोरी आङ्गोरा सासी हाङमाले उमेर पुगेपछि आमाको वचनलाई नकारिन्। कारण खङ्लिसो अयासक्पा अति नै वृद्ध, कुप्रो परी हिँड्ने, कान नसुन्ने, लामो कपाल भएको, उमेर नमिल्ने थियो, जसले गर्दा आङ्गोरा सासीहाङमा लामलुङ फुक्कुमा गएर लुकिन्, भिर पहरातिर भागिन् र खोलामा फाल हान्न खोजिन्, तर सकिनन्। आमा खयङ फेक्ना सागी हाङमाले मालिङ्गो घारीतिर झुक्क्याएर छोरी आङ्गोरा सासीहाङमाको कपालमा थाक्रा र परी सिउरिन खङ्लिसो अयासक्पालाई अराइन् र ससीहाङमालाई बाध्य पारिन्। ससीहाङमा करकापमा परिन् र नेन्दुरी पासाङ्गामा जोखिने शर्त राखिन् र तौल र आयु बराबरी भएपछि तेन्दाम मेखिम गर्न मन्जुर भइन्। विवाहमा केहिङ पाङफेका लेम्ब्रिहाङ साख्रीहाङले के च्याब्रुङ बजाउँदै धुमधामसँग तेन्दाम मेखिम गरे। यसरी मुन्दुममा विवाह गरिएको कथालाई आधार मानेर याक्थुङ लिम्बु जातिहरू फक्ताङलुङ र मुकुमलुङलाई साक्षी राखेर मिठो हाकपारे लयमा घटनाको बेली विस्तार लाउँदै आजसम्म विवाह संस्कार पूरा गर्छन्।